मैले आजसम्म खुट्टा कसैलाई ढोक्न दिएन।
मलाई दिन्न त। आएको नि अनि अहिले भ्लगमा त भनि नै हाल्छ। त्यही कुराले गर्दाखेरि चाहिँ कस्तो कस्तो कल्लो लाग्यो कि आफूले आफूलाई नै त्यो सानो मन लागेको। हेलो।
ए, के गरेको रे त्यस्तो?
खुसी हुनु।
ल, गरेर राम्रो प्रगति गर अनि अब धेरै टाढा।
गाइज, म चाहिँ निस्केको, अब धेरै बेर गर्नु हुँदैन, राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु।
ल।
बाबा अहिले लगाइदिने हुन्छ, खासै फरक त पर्दैन, तर बाबालाई चाहिँ हतार भएको छ अनि बाबाले लगाइदिनुहुन्छ होला नि सबैजना। सो यस, फेरि पनि होला, नमस्ते guys, welcome back to my new video. I hope सबैजना
hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ।
न्यू डे,
न्यू ब्लग।
न्यू भ्लग।
सबैजनालाई स्वागत छ हाम्रो नयाँ भ्लगमा। अनि आज चाहिँ हल्का फरक तरिकाले नै स्टार्टिङ भएको छ चारजनाबाट। अनि आज चाहिँ हामी लास्ट दिन, अब लास्ट दिन पनि अब लास्ट दिनै भनौँ। अनि बाबा पनि काममा जानलाई हतार हतार हुनुहुन्छ। अनि सरजी welcome छ।
एकदमै thank you.
अनि बाबाले चाहिँ मलाई टिका लगाइदिनुहुन्छ, धेरै बेर उस नगरौँ मलाई, यति यति छोडिदिनुहोस् त सरजी। ल, मम्मीले त अहिले लगाइदिनु हुन्छ, खासै फरक त पर्दैन, तर बाबालाई चाहिँ हतार भएको छ अनि बाबाले लगाइदिनुहुन्छ, तर मम्मीले पछि लगाइदिनुहुन्छ। 2-4 मिनट त मम्मीलाई त केही नै हतार छैन। फुल उतैतिर खान, उहाँतिर खान फुल।
दिनेशलाई नि लगाइदिनु।
ल दिनेश लाइन लगाइदिनुहुन्छ, म चाहिँ फुल लिएर आउँछु।
ए अर्को लगाइदिनु।
रुक्नु है एकछिन, 2 मिनट्स। सो गाइज, यहाँ चाहिँ दिनेशलाई लाउने कार्यक्रम भइरहेको छ। बोल्नु त बोल्नु,
के बोल्नु?
केही नै बोल्नुहुन्न।
राम्रोसँग जाऊ भन्नु न, राम्रो काम गर भन्नु।
बोल्न त बोल्नु।
ल यहाँ राख्नु फुल दिनु नि त।
सो त्यही हो, ल अहिले त्यति मलाई। सो अनि हामी चाहिँ अब टिका त लायौँ, अब मम्मीको भाग त छँदैछ अहिले होइन, तर मैले यो मिठाई चाहिँ यहीँ राख्न चाहन्छु, किनकि अहिले म
दिन्छु भनेर
जाने बेला
अहिले जाने बेलामा मेन छ। अनि काममा गइहाल्नु भन्न चाहन्छु, राम्रोसँग जानु।
छोड्न जान त एकछिन त्यहाँसम्म बोल्दै जा, एकछिन छोडेर आइज।
होइन कहाँ बोल्दै बोल्नु न, म फेरि यस्तो हो कि मम्मीसित अब मम्मीलाई भ्लगमा बल्ल तल्ल 1 वर्ष लाएर बोलाएँ, अब बाबालाई फेरि 1 वर्ष लाग्छ कि, त्यो भएर चाहिँ अलिकति गाह्रो पर्ने भयो।
बोल्नु नभन न, ब्लगमा बोल्नु न, बाजे बाजे बोल्नु नभन।
हजुर
के भन्ने त, बोल्नु त।
के भन्ने त, अब कि त बोल्नु पर्यो नि त, अब अनि
त्यसरी भन्नु न, बोल्नु त गफ गर्ने हो नि।
बाबाको छता हिजोको कहाँ गयो?
गफ गर्नु पर्यो नि त।
उहीँ छोडेर आएको।
कुन छ त?
कुन छता अरे? हाम्रो छतै थाहा छैन, छता छैन यहाँ।
थाहा नै छैन। सो त्यही हो। अनि हामी चाहिँ निस्किनु पर्ने हुन्छ।
छैन कि?
म पनि त्यहाँ छुट्टै रेडी चाहिँ भरेको छु, तर गाडी आउनु चाहिँ 8 बजी हो। अहिले कति भयो भन्दाखेरि 7:40 हुन लागिसक्यो कि। अब सामानहरू लिएर जानुपर्छ, यताउति गर्नुपर्छ। अब चाहिँ होइन धेरै बेर पनि होइन, धेरै बेर भुल्नु पनि हुँदैन। अहिले फेरि 8 बजीभन्दा ढिलो भयो भने फेरि हिँडिहाल्छ कि, अलिकति गाडी चाहिँ फास्ट नै हो। सो त्यही कारणले गर्दाखेरि चाहिँ खासै होइन उस नहोला जस्तो छ। अब भ्याइएला नभ्याइएला जस्तो छ, के हो के हो, होइन भ्लग पनि के हो के हो गरे जस्तो लागिरह आफैलाई आफैलाई कि अहिले चाहिँ। अब के हुन्छ हेरौँ, अब लास्ट दिन हो, बाई बाई भनेर हामी चाहिँ लाग्नुपर्छ फेरि पोखरा 2 दिनको लागि। ल राम्रोसँग जानु, आफ्नो ख्याल गर्नु, मम्मीको पनि ख्याल गर्नु, त्यहाँभन्दा अरू त के भनौँ र, राम्ररी काम गर्नु। अब सिधै अब भएछ भने चाँडै आउँछु, नभए चाहिँ दसैँतिर सिधै एकैचोटि।
दुवैजना।
ल राम्रोसँग जानु ल।
हुन्छ।
सो त्यही हो। अनि बाबाले पनि निस्किसक्नु भयो। अनि हामी चाहिँ अब धेरै बेर यहाँ भुल्नु हुँदैन, धेरै बेर भ्लगमा पनि भुल्यो भने चाहिँ अनि अहिले रिल्सहरू यताउति बनाउनै पाउँदैन। सो त्यही कारणले गर्दा सामानहरू चाहिँ यहाँ के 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 छ, यहाँ दुईवटा ब्याग भयो, अनि तिनवटा चारवटा पाँचवटा, हेर्दा पाँचवटा भइसक्यो यार। अनि भौँदा हुँदै अझ त्यो ग्यासको सिलिन्डर लगाएको भए पनि 6वटा हुन्थ्यो कि, कसरी लास्टै दुःख होला जस्तो माने हो यता र उता गर्नलाई चाहिँ भएन भने चाहिँ। सो त्यही अब हामी यताउति गर्छौँ अनि निस्किने बेलामै भेटौँ। लाग्छ राख्न लाउनु भएको यहाँ हामीलाई चाहिँ। अनि कस्तो लाग्दैछ त? नराम्रो त लागेन।
नराम्रो लागेर के गर्नु, पठाउनै पर्ने, यहाँ घरमा राखेर नआउने।
अनि यत्रो त्यो त हो। अनि यत्रो सामानहरू लगभग यत्रो सामानहरू जो छ। अनि हिजो चाहिँ दिनेश कुमारले अब त्यो भ्लग हेरेपछि त कतिजनाको त अब नेगेटिभ कमेन्ट आइहाल्छ, मलाई त्यति कुरा चाहिँ थाहा छ नै। अनि यहीँदेखि त्यहीँ सर्दा पनि किन भन्नुहुन्थ्यो नि त। अनि यत्रो सामानहरू र प्लस उहाँ त अझै छँदैछ, उहाँ किन्न त कति थोक छन्, अझ सानो सानो कुराहरू किन्नुपर्छ, सानो सानोदेखि सानो सानो कुराहरू। र सेटल हुनु जस्तो गाह्रो केही नै होइन भन्ने कुरा बल्ल आज आएर रियलाइज गर्दैछु। अनि हामीले सर अनि तपाईँले चार्जर हाल्नुभयो?
हजुरले हालिसक्नु भयो त?
मैले त हालेको छैन नि, मैले त त्यो अर्को वाला चार्जर हालेको, माथिको त माथि नै हो। अहिले फेरि बिर्सिएला सबैभन्दा कुरा त्यो सबैभन्दा ठुलो कुरा।
अहिले
अनि मैले चाहिँ बाबाको टिका त लाएँ बाबाको हातबाट, अब मम्मीको हातबाट लाउन चाहन्छु, सरले हस्तान्तरण गरिदिनुहुन्छ। सकेसम्म राम्रो क्यामेरा अनि र अलिकति उस टाइपले निकालिदिनु होला भन्न चाहन्छु सरलाई नि।
ल राम्रोसँग जाऊ अनि राम्रो राम्रो गर, राम्रो काम गर, नराम्रो सुन्न नपरोस्
वानमा नै अलि परेदेखि नै रिल्स निकाल्नु।
हान्यो कि
मलाई, एकदम राम्रो गरेर राम्रो प्रगति गर। अनि अब धेरै टाढा छौ मसँग, टाढा भए पनि टाढाको अनुभव नगरेर अलि राम्रोसँग काम गर्नु, आफ्नो कामलाई ध्यान दिनु, के गर्न जाँदैछु भन्ने कुरा अब आफैले सोच्नु। मैले भन्नु धेरै पर्दैन। शुभ यात्रा, राम्रोसँग जाऊ, राम्रोसँग काम गर। पैसा दिनुपर्छ र ल, यो के हो भाडा क्यास चाहियो क्या?
खै ढोकिदिन्छु, खुट्टैमा ढोक्छु कि आज खुट्टैमा ढोक्छु, आज माथि बरु बस्नु तर खुट्टैमा ढोक्छु।
हातमा ढोक्थ्यो पर्दैन कि खुट्टा ढोक्न, भयो कि ढोक्न मैले आजसम्म खुट्टा कसैलाई ढोक्न दिएन।
मलाई दिन्न त अनि छोराले ढोक्न नि हुन्न भन्ने हेर।
ल शुभ यात्रा।
राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु, अनि सबैभन्दा ठुलो कुरा अब थाहा नै तपाईँलाई नि, बाबाको नि ख्याल गर्नु।
ल ल
त्यही नै
ल ल
के भनौँ। सो गाइस मलाई थाहा थियो कि यति हुन्छ भन्ने, पुरै आँखा नै रसन लगाइसक्यो यो कुराले।
गाडी आयो। ए के गरेको र त्यस्तो? अनि किन के हो र, किन हो र?
होइन मलाई थाहा थियो कि यति हुन्छ भन्ने, थाहा हुँदा हुँदैन मैले त्यही भएर पछिबाट पहिले लागेको भए बरु हुन्थेन होला। अनि थोरै कुरा भन्छु, गाडी आए पनि केही होइन, 2-4 मिनट रोक्नु होला। आफ्नो ख्याल गर्नु, त्यही हो, त्यही कुराले मात्र टेन्सन लाग्छ, किनकि धेरै कुरा छ भन्न पनि सकेको छैन कि त्यो अब तपाईँलाई पनि थाहा छ नि। अनि अहिले भ्लगमा त भनि नै हाल्छु। त्यही कुराले गर्दाखेरि चाहिँ कस्तो कस्तो कल्लो लाग्यो कि आफूले आफूलाई नै त्यो सर्न मन लागेको। ख्याल गर्नु, त्यही नै हो। आफू त नरुनु नरुनु नरुनु, अब त गाडी आयो, नरुनु, खुसी हुनु न।
ल ल
हजुर हजुर, मम्मी यहाँ टिका लगाइदिँदै हुनुहुन्छ। ल है त, सरदारलाई पनि डोली हालिहाल्ने। सो अनि यता टिका लगाइदिनु, अनि नरुनु, आफ्नो ख्याल गर्नु सबैभन्दा ठुलो कुरा त्यही नै हो। अब म चाहिँ गाइस होइन, म आफूले आफूलाई कन्ट्रोल गर्थेँ होला, के कुराले मन हल्लो बनायो भन्दाखेरि त्यो अहिले भन्छु।
राम्रो।
अनि सबैभन्दा ठुलो कुरा भनेको आफूले गर्ने कुरा हो। होइन धेरैचोटि गएँ तर भएको छैन, राम्रोसँग भएको छैन।
शुभ यात्रा, सन्तुष्टि खुसी गर।
अब निस्केको। अनि मम्मी चाहिँ त्यो एउटा बोरा चाहिँ एउटा चाहिँ ल्याइदिन्छु भन्नु ह, आउनु है छिटो।
म सामान छोडिदिन आउँछु। ल ल
सो अनि जस अब चाहिँ भाइ भाइ गरेर लाग्नुपर्छ यतादेखि चाहिँ। अनि सामान केही त भुले छैनौँ नि हामीले, केही भुले जस्तो लाग्छ दिनुहोस्।
त्यस्तो त केही राखेन।
अब के कसो हो, म फेरि हिँड्ने बेलामा हुँदैन भनेको, हिँड्ने बेलामा यस्तै हुन्छ कि। मलाई थाहा थियो म नरुन्छु भन्दा रुन्छु भनेरै सोचेको थिइनँ कि त्यो मोमेन्ट नै त्यस्तै भइदियो कि किन किन आफै थाम्छु भनेर बस्या, मोबाइल उता लगेर बरु एकछिन बसिदिन्छु क्यामेरा नै अफ गरेर भन्ने सोचेको थिएँ। लास्टमा न क्यामेरा अफ गर्यो न केही भयो, यत्तिकै अगाडि जो अनि जति जति हुन्छ बरु अगाडि चाहिँ रोइदिन्छु बरु, अनि हिँडेपछि रुँदिनँ भन्ने थियो। म रुन त रुन्थेन किनकि अहिलेको टाइम दिनेशको मेरो र अझै छ नामहरू न उसो न भन्दा पनि होइन धेरै नराम्रो भएको छ। र प्लस चाहिँ हामीले डिसिजन पनि यत्तिकै त लिने मान्छे होइन, किनकि अब राम्रैको लागि लिने मान्छे हो, राम्रै हुन्छ भनेर होइन र राजा। सो त्यही कारणले गर्दाखेरि अब म यहाँ त रोएँ रोएँ, अझ उता दिनेशको मम्मीले जुन भन्नुभएको नि त मलाई जुन भन्नुभएको यता अब मम्मीले जुन भन्नुभएको अनि त्यो चाहिँ मैले आफूले र दिनेशले पुरा गर्नु छ कि, किनकि एउटा विश्वास हो, अब एउटा हाम्रो जिम्मेवारी भनौँ कि विश्वास भनौँ, अनि त्यसले गर्दाखेरि चाहिँ अब जे हुन्छ राम्रै गर्छौँ भन्ने आश पनि छ र तपाईँहरूको माया त अलवेज नै देखाइदिनु होला भन्न चाहन्छु। सो त्यही हो, अब सिधै गाइज म चाहिँ निस्केको, अब धेरै बेर गर्नु हुँदैन, राम्रोसँग बस्नु, आफ्नो ख्याल राख्नु। बाबा चाहिँ यहाँ आएर सामान लिनलाई कुरिरहेको छौँ, कस्तो लाग्दैछ?
एकदम मन हल्का खुलदुल लागिरहेको।
अनि सामान चाहिँ यहाँ यत्रो छ, धेरै नै छ हाम्रो चाहिँ सामान। अनि मैले एउटा त बोकेको हो, अनि माथि चाहिँ बस आइसक्यो अरे। अनि जे नरमाइलो पनि लागिरह, अनि प्लस चाहिँ धेरै कुरा छ, अब बस्नै हुन्छ धेरै कुराहरू त अब बसेपछि नै। अनि भ्लग चाहिँ दुइटैले नै गरेँ हम, यत्तिको अब यत्तिको त फर्स्ट टाइम नै होला, झ्यापझुप गर्ने हिँड्ने यताउति फर्स्ट टाइम नै होला। सो अब बस आउँछ अनि सामानहरू हालेर चाहिँ हामी निस्किनुपर्छ पोखराको लागि। अब पाल्पालाई पनि बाई बाई भन्नुपर्छ अब चाहिँ, अब धेरै बेर छैन। सो त्यही हो, अब बस आउँछ अनि सामान हालेपछि अब बसेपछि अनि हामी चाहिँ बसमा पनि बसिसक्यौँ।
अहिले चर्की बोलाइ लाग्यो।
सो गाइज हामी चाहिँ बसमा पनि बसिसक्यौँ। अनि हल्का चाहिँ गीत बजाएर त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला, किनकि अब मेरोमा कपिराइट लाग्न सक्छ। अनि हामी चाहिँ पाल्पालाई बाई बाई गरौँ त, बाई बाई पाल्पा।
बाई।
अनि अब चाहिँ हामी चाहिँ सिधै पोखराकै नै बसमा चढेको, अब कहीँ पनि झर्नु पर्दैन। अनि पाल्पालाई चाहिँ बाई बाई गर।
कङ्ग्रेचुलेसन, हुन्न जाला जेल आउँदै।
हुन्न जाला जेल पनि आउँदैछ म्युजिक भिडियो दुइटा लगभग सँगसँगै चाहिँ आउला चाहिँ मानेको छु मैले चाहिँ।
जुधो भने बेताब छ।
अनि भोलि चाहिँ हाम्रो आउँदैछ, अनि यो भोलि भ्लग पनि भोलि नै आउँछ होइन, जुन दिनको त्यही दिनै आउँछ होइन र, अनि त्यसै दिनको आउँछ, त्यसै दिन नै आउँदैछ
आऊ म त तिमीलाई मन पराएको मान्छे।
तिमीलाई मन पराएको मान्छे। सो त्यही हो, धेरै बेर भ्लग गर्नु मिल्दैन किनकि यहाँ गीत बजेको छ, कपिराइट लाग्न सक्छ। सो त्यही हो, अब बाटोमा जाँदै गर्छौँ फेरि हामीले सेफ्टीको लागि चाहिँ एक्सट्रिम पनि लिएको छौँ है, होइन र?
अब त नै नाच्ने भयो, तर दुइटा हाल्नु पर्ने रहेछ सानो है।
अरू त त्यही नै हो, एक्सट्रिम नाता दुइटा हाल्नु पर्ने चाहिँ गल्ती गरेर चाहिँ त्यो सारेर भिडियो बनाउनु हुन्थ्यो कि। हामी चाहिँ नास्ता खान कुरेको थियौँ अनि हाम्रो बस चाहिँ यहाँ अगाडि नै छ, तपाईँहरूलाई पनि थाहा छ नै। अनि हामी चाहिँ एकछिन नास्ता खानलाई कुरेको। अनि यहाँ चाहिँ मैले चाहिँ खास देखेको भनेर भ्लग गर्न मन लागेको भनेर चाहिँ यहाँ पढियो रहेछ कि। अहिलेको वर्ष थाहा नै छैन, मैले खाना खान मन लागिरहेको, तर के गर्नु बोसो लामो। अनि मेरो लुगा चाहिँ यस्तो, यो चाहिँ अलिकति बेगी भएर होला, यस्तो यस्तोमा फोहोर भयो, डेन्जर भएको छ। सो अनि भ्लग चाहिँ आज ढिलो आउँछ आजको भ्लग चाहिँ, किनकि होइन 5 बजे 6 बज्छ होला सायद पनि। अनि म चाहिँ स्टकमै राखेर हिँडेको छु। सो त्यही कारणले गर्दाखेरि चाहिँ मेरो एक दिन भ्लग आएन नि त। सो त्यही भएर चाहिँ अनि आज चाहिँ स्टक रहनेवाला छ सायद पनि होइन। सो माइन्ड नगर्नु होला सबैजनाले भन्न चाहन्छु, एक दुई दिन भ्लग आएन। सो त्यही हो। अनि अब चाहिँ निस्किनु पर्ने हुन्छ। अनि निस्केपछि नै अब कता के हुन्छ, अब त नास्ता खान रोक्दैन होला। अनि उतैतिरै गएर भेटौँला अब पोखरा नै। यसो आइसक्रिम चेस गरौँ, ढिलै भए पनि चेस। गल्याङ आइयो बल्ल चाहिँ। अनि अझै पनि कति लाग्छ अरे, 4-5 घन्टा लाग्छ होला। यो चाहिँ आत्तिएको किन भन्दाखेरि किनभने
भ्लगै मेरो के के हो।
भ्लगै के के भएको छ, त्यही भएर चाहिँ मैले पनि गरिदिइरहेको छु। यहाँ चाहिँ 16-17 MB त भइसकेछ हुन चाहिँ, अझै हुँदैछ, डाउनलोड हुँदैछ। अब यहाँ मेन भनेको चाहिँ नेटको समस्या हो कि यो डाउनलोड भएपछि अब अपलोड गर्न यताउति गर्न लास्टै झ्याउनेवाला छ। अब सो भाग्यले साथ दियो भने चाँडै चाहिँ हुन्छ, नदिए त्यही नै हो, ढिलो नै आउँछ होला होइन आज। सो अनि यहाँ चाहिँ गीत बजिरहेको छ, भ्लग पनि गर्न मिलेको छैन।
बल्ल गल्याङ आइएको छ, गल्याङ बजारमा। यसो अब के कसो हुन्छ हेर्दै गर्नुहोस् बाटोभरि। अब यस्तै यस्तै गर्दै त जाने हो नि, अब केही खाँदै मोटो मात्र आउँछ। त्यहाँ पोखरा पनि आइसक्यौँ। अनि ठ्याक्क लाएर चाहिँ अहिले चाहिँ ट्याक्सीदेखि लिन उस गर्न लाग्यो, उहीँ घर जान लाग्यो, किनकि दाइको गाडी चाहिँ दाइले लैजानु भएको थियो। अनि कस्तो लाग्यो?
अनुप दाइले लगेर बिजोग बनायो नि गाडी।
अनुप दाइले गाडी लैजानु भएको छ, त्यही भएर चाहिँ बिजोग भयो। हामीले चाहिँ अनि खासमा चाहिँ दाइलाई नै बोलाउने सोचेको थियौँ, तर चाहिँ अनुप दाइले गाडी लैजानु भएको छ। अनि गाडी हिँड्छ, अनि बाइकहरूमा त सामान अटाउँदैन।
अहिले गर्नु त ढुङ्गा रहेछ।
सो त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अनि ट्याक्सी खोजेर जानु पऱ्यो। अनि सामान पनि ल्याइयो। ल अब धेरै कुराहरू अब पोखरामा त अब तपाईँलाई थाहा नै हुन्छ, अब एक दुई दिनको अब यो यस यिनै भ्लगहरूमै थाहा हुन्छ तपाईँहरूलाई, लगभग थाहा भइसक्यो पनि सक्यो होला। त्यो त्यही हो, पहिला घर जान्छौँ अनि उतैतिरै गएर अब भेट्नु।
ल यस, त्यहाँ हेर्न सक्नुहुन्छ कि बस त्यहाँ हुनुहुन्छ हाम्रो। अनि यहाँ हाम्रो सामानहरू झिक्नु पर्यो है, यताउति गरेर। को कान्छ भने ए तिमीले बाहिर आइज त भनेर बोलाखान्, यस्तो गरेछन् है। अनि यत्रो छ, अब सामानहरू झिक्नै पर्यो। ल यो सामान झिक्न पर्यो, पुरा झिक्न पर्यो, यो पनि झिक्न पर्यो। ल यति छ अब सामान।
ओहो दादाहरू, दादाहरू आउनुभयो। तेरिका यार, के छ मेरो भाइ? Welcome welcome welcome. ओहो दिनेश्वर भाइ, निकै लिएर आयो, लिएर आयो, त बोरा सोरामा सामान बोकेर लिएर आयो नि त केटाहरू त। सो त्यही हो गाइज। अनि आज चाहिँ यिनीहरू कति बजी हिँडेको तिमीहरू?
हामी एकदमै ढिलो गरेको बस्दै।
किन त?
खोइ यो कछुवा भन्दा ढिलो हिँड्ने भने यार।
हे तेरिका। ए सो त्यही हो गाइज। अनि अस्ति त छिटो पुगेँ।